हामी चाहिँ को हौँ त? सबैभन्दा महत्त्वपूर्ण। अनि हामी को हौँ र हामी के हौँ भन्ने बुझिसकेपछि त्यो कुराले किन भुल्नु हुँदैन भन्ने कुराहरू हामी हेर्नेछौँ। परमेश्वरको वचन बोल्नु त्यति साधारण र त्यति सजिलो कुरा होइन, किनभने म वचन बोल्न योग्य छु कि छुइनँ म अझै पनि जाँच गर्दैछु। किनभने मानिस भएको कारणले कति ठाउँमा हामी चुक्दछौँ, कति कुरा बोलीमा चुक्दछौँ, कति कुरा व्यवहारमा चुक्दछौँ, कति कुरा धेरै ठाउँमा चुक्दछौँ। तर पनि परमेश्वरले संसारै के छ भन्दाखेरि शैतानको अधीनमा छ क्या। यो कुरा चाहिँ बुझ्नु भएको छ। शैतानको अधीनमा कसरी छ भनेर सोच्दै हुनुहुन्छ होला। यदि शैतानको अधीनमा नहुनु भनेदेखि येशू ख्रीष्ट जब 40 दिन उपवास बसेपछि शैतानले परीक्षा गर्ने थिएन होला। संसार चाहिँ शैतानको अधीनमा छ। त्यसभित्र परमेश्वरको अनुग्रहले र परमेश्वरको प्रेमले, प्रभु येशूको अनुग्रहले हामी के गरेका छौँ भन्दाखेरि हामी जिराखेको छौँ। यो कुराले बुझेको छौँ। अनि हामी विशेष गरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। अनि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा चाहिँ तपाईँ र मैले चाहिँ के बुझ्नुहुन्छ भन्दाखेरि परमेश्वरले हामीले प्रेम गर्नुभयो, जसको कारण प्रभु येशूले हामीलाई दिनुभयो। अनि प्रभु येशू चाहिँ संसारमा आउनुभयो होइन, तपाईँ र मलाई प्रेम गरेको कारणले गर्दाखेरि। अनि त्यसैले म भन्छु, अनि यो शीर्षक पनि हामी को हौँ भनेर मैले बनाएको छु। अनि मत्ती 3:17 हेर्न सक्नुहुन्छ, त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ परमेश्वरले प्रेम गरेर यो संसारमा येशू ख्रीष्ट पठाउनु भयो। अनि संसारमा पठाउनु भएर पनि हामी जस्तै बालकदेखि बढ्दै बढ्दै गएर के अरे 30 वर्षसम्म, 33 वर्षसम्म चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो संसारमा रहनुभयो। अनि 33 वर्षसम्म रहँदाखेरि अनि जब परमेश्वरको योजनामा प्रभु येशू ख्रीष्टले पठाउनु भयो, अनि त उहाँ के हुनुभयो भन्दाखेरि चाहिँ त्यहाँ बप्तिस्मा दिइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ म मेरो प्रिय पुत्रमा म प्रसन्न छु भन्नुभयो होइन। अनि प्रिय पुत्रमा उहाँ परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्छ भने अब फेरि प्रिय पुत्र येशू ख्रीष्टले चाहिँ तपाईँ र मैले फेरि प्रेम गर्नुभयो। अनि अब हामीबाट पनि प्रभु येशू ख्रीष्ट चाहिँ प्रसन्न हुनुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ तपाईँ र मैले नै जाँच्ने कुरा हो। कति कुरा यो वास्तवमा सुसमाचार यो वचन छ, तर पनि कति कुरा चेतनाको वचनहरू पनि आइपुग्छ। तर चेतनाको वचन बाँड्न चाहिँ मलाई डर लाग्छ र प्रायः म बाँड्न पनि गाह्रो लाग्छ, किनभने प्रत्येक समय मानिस भएको कारणले कति कुरामा हामी चुक्छ। त्यो वचनले बाँड्दाखेरि वचनले अरूलाई मात्रै भेट्दैन, त्यो वचनले टाउकोमा हिर्काइराखेको हुन्छ नि त आफ्नै टाउकोमा चाहिँ, किनभने दुई धारे तरबार हो नि त वचन होइन। वचनले सबैभन्दा पहिला हामीले हेर्छौँ हामी। अनि येशू ख्रीष्टले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। अनि धेरै हाम्रो परिचय धेरै कुरा छन् विश्वासीका, धेरैले हामीले किन विश्वासी भन्छन् त भन्दाखेरि हामीले नदेखेको परमेश्वरले प्रेम गरेको कारणले गर्दा चाहिँ तपाईँ र मलाई चाहिँ विश्वासी भन्दछन्। किनभने नदेखेको नजानेको परमेश्वरलाई प्रेम विश्वास गर्नु भनेको नै, अनि त्यस कारणले नै हामीले के भनेको छ त भन्दाखेरि विश्वासी भनेको चाहिँ अनि वचन हामी पाउँदछौँ होइन, जसले दृढ भरोसा राख्नु नदेखेको कुरामा विश्वास भनेको चाहिँ त्यो हो, नजानेको कुरामा विश्वास गर्नु चाहिँ दृढ भरोसा राख्नु चाहिँ विश्वास हो। अनि हामीले देखेका छैनौँ। येशू ख्रीष्टले सायद थोमा होला, येशू ख्रीष्टलाई जब हातमा काठी ठोकेको छैन, ढाडामा घोचेको छैन, हृदयमा घोचेको छैन, अनि त्योहरू जबसम्म डोब देख्दिनँ तबसम्म येशू ख्रीष्टलाई म विश्वास गर्दिनँ भनेर मनमा नै सोचेको थिएँ होइन, सोचेको थियो। तर जब उसले येशू ख्रीष्ट क्रुसमा जानुभयो, क्रुसमा गएर अनि चिहानमा जानु, चिहानमा गएर फेरि उठेर आउनुभयो, बौरी उठ्नुभयो, बौरी उठेपछि बन्द ढोकाभित्र प्रभु येशू ख्रीष्ट प्रवेश गर्नुभयो। अनि थोमालाई के भन्नुभयो? थोमा, तिमीले मलाई विश्वास गरिदिनुहोस्, आइज हेर मेरो हातमा किल्लाको डोबहरू छन्, मलाई घोचेका कुराहरू छन्। जब त्यो देखेपछि थोमालाई के भन्यो भन्दाखेरि प्रभु मलाई क्षमा गर्नुहोस् होइन, मैले गल्ती महसुस गरेँ। तर प्रभु येशूले के भन्नुभयो? तिमीले देखेको जानेको कारणले तिमीले मलाई विश्वास गर्यौ, तर धन्यको त्यो मानिस जसले मलाई चिनेको छैन, जसले देखेको छैन, जसले नदेखेर पनि मलाई विश्वास गर्छ, त्यो मानिस चाहिँ धन्यको छ। त्यो व्यक्तिहरू चाहिँ को हो? तपाईँ र म हौँ। प्रभु येशू ख्रीष्टलाई हामी देखेको छैनौँ, तर पनि हामीले विश्वास गरेको छौँ सुनेको कारणले। यो धर्मशास्त्र साधारण कुरो होइन। धर्मशास्त्र बाइबल चाहिँ पवित्र आत्माको शक्तिद्वारा लेखिएको धर्मशास्त्र हुन्। जम्मा 66वटा पुस्तकमा 41 जना व्यक्तिहरूले लेखेको बाइबल अब एकै ठाउँमा हुनु अनौठो, सोच्दैखेरि अनौठो लाग्ने कुरा हो। अनि कति कुरा रामायणको कुराहरू नै मलाई सुनाउँछन्, कति कुरा विश्वासीहरूले म प्रश्न गर्छु, सोध्छु, अनि उहाँहरूले के होइन रामायण कसले लेख्यो भन्दाखेरि वाल्मीकिले लेख्यो भन्छन्। वाल्मीकि कति वर्ष बाँच्यो होला भन्दाखेरि 150 वर्ष बाँच्यो होला, 100 वर्ष बाँच्यो होला भन्छ। अनि रामायण कति वर्ष लेख्यो भन्दाखेरि चाहिँ के भन्छ, कति वर्ष लेख्यो त 1500-1600 वर्ष अरे हेर्नुहोस्, विश्वासै गर्न नसकिने कुरा के। अनि म के तर्क दिन्छु भने तपाईँले भनेको कुरा म विश्वासै गर्न सक्दिनँ। वाल्मीकि 100 बढीमा 200 वर्ष बाँच्यो होला, तर रामायण चाहिँ कति वर्ष लेख्यो भन्दाखेरि 1600, 1500देखि 1600 वर्ष। बाइबलले पनि त्यही भन्दछ। बाइबल पनि कति वर्ष लेख्यो भन्दाखेरि कति सय वर्ष भन्दा 1500, 16 वर्ष, 1600 वर्षसम्म लेख्यो भन्छ। तर सम्भव के छ भन्दाखेरि 41जना मान्छेले त कोही 100 वर्ष बाँच्ला, कोही 200 वर्ष बाँच्ला, कोहीले एउटै व्यक्तिले 3टा पुस्तक लेख्ला, सम्भव छ नि त। थुप्रै व्यक्तिले लेखेको सम्भव छ। यसैले म विश्वास गरेको छु बाइबललाई। तर म तपाईँले भन्नुभएको होला, तपाईँले पढ्नुभएको होला, सुनाउनु भयो, धन्यवाद। तर यो कुरालाई नै हेर्नुहोस्, विश्वास गर्ने ठाउँलाई नै हेर्नुहोस्। कुनै पनि व्यक्ति 16 वर्षसम्म बाँचेको छैन। हाम्रो बाइबलमा त सबभन्दा धेरै वर्ष बाँच्यो भनेको 969 वर्ष होला होइन, जम्मा 969 वर्षसम्म बाँचेको छ। अनि यो कुराहरू आउँछ। अनि हामी येशू ख्रीष्टमा प्रसन्न हुनुभयो, हेर्नु सक्नुहुन्छ। तर त प्रायः सबैले जानेको कुरा वचन नै म बोल्दैछु। अनि तपाईँहरू बुझ्नुहुन्छ, प्रायः सुसमाचार नयाँ विश्वासी कतिजना हुनुहुन्छ तपाईँहरू? प्रायः सबै पुरानै विश्वासी हुनुहुन्छ। त्यही पनि आज म यो घोषणा गर्दैछु तपाईँहरूको माझमा, किनभने हामीले यो कुराहरूले चाहिँ अवगत हुनुपर्छ कि सधैँ हामी को हौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। अनि जसरी संसारलाई परमेश्वरले प्रेम, पिताले प्रेम गर्नुभयो, अनि येशू ख्रीष्टलाई पनि पठाउनु भयो भने येशू ख्रीष्टले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। यूहन्ना 15:7-10 तपाईँले हेर्नु सक्नुहुनेछ। अनि यूहन्ना 15 कसैले भेट्नु भने पढ्नु पनि सक्नुहुनेछ,
7 देखि
7-10 अथवा 7 र 8 मात्रै पढ्दा नि हुन्छ, 7, 7, 8।
यहाँ यसरी लेखिएको छ, 7 र 8 मात्रै। यहाँ यसरी लेखिएको छ, तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। 8 पदमा यसरी लेखिएको छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। आमेन।
अनि यहाँ चाहिँ हामीले यूहन्ना 15:7-8 हेऱ्यौँ होइन, प्रभु येशू ख्रीष्ट संसार हाम्रो निम्ति आउनुभयो, अनि हाम्रो निम्ति आउनुभयो, उहाँ हाम्रो निम्ति बलिदान पनि दिनुभयो। अनि बलिदान मात्रै दिएन, मृत्यु समय पुगेर पनि के गर्नु त भन्दाखेरि बौरी उठेर पनि हामीले फेरि के भन्दै दिन्थ्यो भन्दाखेरि जाने बेलामा म तिमीहरूको लागि आउनेछु है, होइन, म तिमीहरूलाई प्रेम गर्छु। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, अनि जसको कारण चाहिँ स्वर्गमा तिमीहरूको लागि ठाउँ बनाउँछु भनेर जाने हुन्थ्यो होइन। अनि यहाँ चाहिँ तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले जे इच्छा लाग्छ म र त्यो तिमीहरूलाई को निम्ति गरिनेछ होइन। अनि येशू ख्रीष्टले प्रेम गरेको कारण त्यो हामी केमा रहनु पर्यो भने त प्रभु येशू ख्रीष्टमा चाहिँ हामी केमा रहनु भयो, हामी रहनु पर्यो। अनि हामी तल पनि पढ्नेछौँ, 9देखि तल 10सम्म पढ्नेछौँ। पढ्नुहुनेछ कसैले?
यहाँ यसरी लेखिएको छ, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रह्यौ। यदि मेरो आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। आमेन।
आमेन। 9मा विशेष गरी हेर्नुहोस्, 9 पदलाई हामी हेर्दछौँ। पिताले जसरी मलाई प्रेम गर्नुभयो भएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। आज हिजो अस्ति एउटा त्यो के अरे बुद्धि तामाङले एउटा क्रिस्चियन गीत बनाएको छ नि होइन, अनि येशूमा मुक्ति छ भने त्यतिखेर त्योभन्दा आउनुभन्दा अगाडि एउटा प्रश्न सोध्छ कि छोराले, परमेश्वरले तपाईँलाई ए मेरो छोरालाई बलिदान दिए भन्दा दिनु सक्नुहुन्छ बा भनेर त्यहाँ एउटा प्रश्न गरेको छ। सक्दिनँ भन्छ होइन। तर प्रभु परमेश्वरले चाहिँ येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति पठाउनु भयो नि, बलिदान हुनलाई तपाईँ र मेरो निम्ति पठाउनु भयो संसारमा, त्यो पनि एउटै पुत्र, एउटै येशू ख्रीष्ट। अनि उहाँले हामीले प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ उहाँ बलिदान हुनु परेको छ। अनि येशू ख्रीष्टलाई यो कुरा अलिक गाह्रो थियो, साह्रै गाह्रो थियो। त्यसै कारण हामी हेर्छौँ भने के कुरा पाउँछौँ भने येशू ख्रीष्टले के कुराहरू भनेको छ भने, हे पिता यो कुरा कचौरा मबाट हटोस्, यदि तपाईँको इच्छा छ भने, तर तपाईँको इच्छा छ भने सहने शक्ति चाहिँ मलाई दिनुहोस्। येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुभयो, तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। त्यसैले हामी येशू ख्रीष्टले सधैँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ येशू ख्रीष्टका हामी को हौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। अनि धेरै परिचयहरू छन् येशू ख्रीष्टको नाउँद्वारा चिनिने, अघि नै भने धेरै परिचयहरू छन्। कोही विश्वासी, अनि एन्टिओखीमा पुगेपछि यिनीहरू चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने रहेछन्, यिनीहरू चाहिँ क्रिस्चियन है भनेर त्यहाँ नाम दिएका छन्। अनि धेरै ठाउँमा चाहिँ हामीलाई दिने के अरे परिचयहरू धेरै ठाउँमा छन्। अनि हामीले येशू ख्रीष्टलाई विश्वास गरेको कारण आज तपाईँ र म यो ठाउँमा छौँ। संसारको मानिसहरू धेरै आज संसारमै घुमिरहेका छन्, डुलिरहेका छन्, येशू ख्रीष्टको नाउँले अस्वीकार गरिरहेका छन्। तर तपाईँ र म चाहिँ यति भाग्यमानी हो कि यति भाग्यमानी छौँ, साथै हामी वर्णन गरेर बोल्न सक्दैनौँ। पावल रोमी शासकको अगाडि खडा हुँदा त पावलले के भनेको थियो भने, तपाईँको अगाडि आज खडा हुनु म साह्रै भाग्यमानी छु भने, होइन? त तपाईँ र म त परमेश्वरको सन्तान हुनुमा कति भाग्यमानी छौँ, होइन? अनि हामी हेर्छौँ परमेश्वरको वचनलाई धेरै ठाउँमा हेर्छौँ, नयाँ नयाँ करारहरूमा हेर्छौँ भने पुरानो करार त म त पढ्दै गयो त कति कुरा बुझ्दिनँ अनि दिमागै गजबड हुन्छ, त्यही भएर म प्रायः नयाँ करारलाई नै हेर्छु। अनि गहिरो र गुप्तका कुराहरू छन् तर बुझ्न सकिँदैन, तर त्यो कुरा बुझ्नलाई चाहिँ पवित्र आत्माको सहायता नै चाहिन्छ हामीलाई। अनि हामी को हौँ त भन्नु सक्नुहुन्छ सबै, हामी को हौँ भन्ने कुरा प्रभु येशूमा सबैलाई थाहा छ होला तपाईँलाई। म भयङ्कर भएर यो प्रश्न गरेको होइन, म जान्ने भएर नि प्रश्न गरेको होइन। यो शिक्षाहरू मलाई पास्टर दाइहरूले नै मलाई सिकाउनु भयो अनि सिकेको कुराहरू हुन्। अनि कति कुरा हामी सङ्कष्टमा, दुःखमा, कष्टमा पर्दै जान्छौँ। कति समयमा चाहिँ हामी धेरै कुरा कोही कुनै कुनै समय त मण्डलीभित्रबाट पनि सतावट आउँछ। सायद मलेसियामा हुँदा मैले त्यो समयहरू भोगेको थिएँ। अनि जस्तो सुकै गर्छ भने हामी को हौँ भन्ने कुरा हामी जान्दछौँ भने हामी कहिले पनि चुक्दैनौँ, हामी कहिले पनि आफ्नो बाटोलाई छोड्दैनौँ। अनि मेरो निता श्रीमती र कहिले कहिले रिलामै गर्थ्यौँ कि चर्च नजाउँ कि के हो, होइन, कहिले कि चर्च नजाउँ कि के हो, हामी पास्टरको लागि जाने होइन, हामी अगुवाको लागि जाने होइन, हामी परमेश्वरको लागि जाने हो। हामीसँग बोले नि बोल, अब भोलि निकालेर जाउँ नआऊ भन्यो भने नजाउँला, नभन्दा हामी गयौँ। तर त्यो समयमा तपाईँ र म परमेश्वर प्रभु येशू, हामी प्रभु येशूको हामी सन्तान हो भने, प्रभु येशूले हामीले चुनेको हो भने हामी खोज्छौँ भने भेट्छौँ। डेरेक प्रिन्सको एउटा पुस्तक थियो के एउटा आत्मिक फल भन्ने, जसले साह्रै उत्साह दियो। यस्तो समयहरू आउँछ है भनेर त्यही ठ्याक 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 समयहरू आएको थियो, ठ्याक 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 मिल्दै गयो। त्यहाँदेखि ए यस्तै आउँदो रहेछ भन्ने कुरा उत्साहहरू मिल्दै गयो, बाइबलको वचनहरू। अनि सबैभन्दा धेरै मलेसियामा बाहिर त्यस्तो सङ्कष्टमा बस्दा पनि, काम गर्दै बस्दा पनि धेरै पुस्तक पढ्ने मौका चाहिँ त्यो समयमा पाइयो। किन सतावट जब आउँछ नि तपाईँ र म प्रार्थना गर्न सुरु गर्छौँ। यस्तो समयहरू पनि आउँछन्। यो चाहिँ अलिकति बाहिरको कुरा हो। अनि हामी को हौँ त, होइन? जुन दिन हामी प्रभु येशू ख्रीष्टले हामी विश्वास गरेका छौँ अनि हामी सधैँ घोषणा गर्छौँ नि, यूहन्ना 1:12 जुन दिन हामी पढ्नु सक्नुहुन्छ, निकाल्नु सक्नुहुन्छ त्यहाँ यूहन्ना 1:12।
निकाल्नु भयो? निकाल्नु भने म आफै पढ्छु, निकाल्नु भने पढ्दा पनि हुन्छ।
तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
हेर्नुहोस्,
आमेन।
आमेन भन्नुहोस्।
आमेन।
मैले जबरजस्ती भने होइन है। जसले येशू ख्रीष्टलाई ग्रहण गर्यो र विश्वास गर्यो, उहाँ तिनीहरूले के पायो भन्दाखेरि चाहिँ परमेश्वरको सन्तान हुने अधिकार पाएको छ। हामी को हौँ त?
उहाँका सन्तान।
हामी परमेश्वरको सन्तान। हामी परमेश्वरको साधारण व्यक्तिको सन्तान होइन। हामी पूर्वदेखि पश्चिमको मानिसहरू छौँ होला, तर हाम्रो लक्ष्य के हो? स्वर्ग पुग्नु हो, प्रभु येशूले पछ्याउनु हो। अनि यो वचनहरू बोल्दै गर्दा मलाई कोही म योग्य हो कि होइन जस्तो पनि लाग्छ। कहिले दिउँसो पनि काम गर्नु पनि बेलुका गएर गल्या हुन्छ, प्रभु धन्यवाद, आज त 200 2000 रुपियाँ फाइदा दिनुभयो, 3000 रुपियाँ फाइदा दिनुभयो, धन्यवाद। अब भोलि बिहान उठेर तपाईँलाई धन्यवाद दिन्छु। बाइबल पढेँ, अब पढ्नु त अलिअलि पढिन्छ होला, अब हतारको समयमा पढेको कति कुरा के पढिन्छ, कुन पदमा पुग्यो भोलि पढेको क्या। हाम्रो दैनिक हाम्रो अध्ययन हुन्छ, मेरो श्रीमती मेरो। अब कहिले कहिले त हिजो कुन अध्याय पढ्यो भने पनि थाहा हुँदैन, पढ्नु त पढ्यो, फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। अनि हृदयदेखि तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई स्वीकार गरेको छ भने उहाँको हामी सन्तान हौँ। अनि अब यहाँनिर हेर्दै जाँदाखेरि प्रभु येशूको सन्तान हुन धेरै कुराहरू चेतनाको कुराहरू नै आउँछ, चेतावनीको कुराहरू, र यो कुराहरू नहेरौँ। अनि सन्तान मात्र होइन, हामी के पनि हो? हामी 1 पत्रुसको हामी 1 देखि 15-16 हेर्दा भने हामी त्यहाँ पनि स्पष्टसँग हामी पाउँदछौँ। हुन्छ, यसलाई छोडौँ। 2:29, 9 र 10लाई हेरौँ। त्यहाँ चाहिँ हामीलाई प्रश्न भनेको छ, हामी सन्तान मात्र होइनौँ, हामीले ग्रहण गरेको सन्तान मात्र भएनौँ, तर के पनि भएका छौँ भन्ने कुरा त्यहाँ हामीले देख्दछौँ। 1 पत्रुस 2:9 र 10 हेर्न सक्नुहुनेछ। निकाल्नु भएको छ हुन्छ पढ्नुहोस्, निकाल्नु भएको छैन भने।
तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरको प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। आमेन।
तर हामीले के पाएका छौँ? कृपा पाएका छौँ।
कृपा पाएका छौँ।
कति पढ्नुभयो? 10 पढ्नुभयो होइन? तर हामी चाहिँ के हो? चुनिएका वंश, राजकीय पुजारी। त्यो पनि संसारको राजा जस्तो होइन। संसारको राजा त उखेलेर ओ नागरमा पुर्याइदिन्छ त होइन, कामै छैन नि। तर पनि हामी चाहिँ सारा ब्रह्माण्ड बनाउने, स्वर्ग पृथ्वी बनाउने परमेश्वरको राजा र कुनै राजाका वंश सन्तान हामी होइन। अनि पुजारीगिरी, राजाले पनि के सल्लाह लिन चाहिँ पुजारीबाट लिनु पर्थ्यो होइन। हामी नयाँ करार पुरानो करारमा हेर्दै जान्छौँ भने अनि त्यस्तो व्यक्तिहरू हामी पुजारीगिरी त्यति मात्र होइन। अनि हामी के पनि हौँ? पवित्र जाति पनि। प्रभु येशू ख्रीष्ट जुन दिन हामी विश्वास गऱ्यौँ र ग्रहण गऱ्यौँ नि, त्यो दिनदेखि हामी के भएका छौँ? किन पवित्र जाति? पवित्र जाति भनेको चाहिँ येशू ख्रीष्ट पवित्र त कोही पनि थिएन, तर पनि प्रभु येशू ख्रीष्टले जब हामी स्वीकार गर्छौँ भने प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई पवित्र तुल्याउनुहुन्छ। त्यो समयमै किन हामीले पवित्र जाति भन्यो भन्दाखेरि त्यो समय हाम्रो पापहरू, प्रभु आजदेखि मेरो गरेको पापहरू, मेरो भुल गल्तीहरू, अधर्महरू सबै कुरा चाहिँ के गरिदिनुहोस्, हरण गरिदिनुहोस्। अब तपाईँ जस्तै मलाई पवित्र तुल्याउनुहोस्। अब आजदेखि म तपाईँमा भएर म जिउनेछु भनेर हामी प्रतिज्ञा गरेको हुन्छौँ। त्यो दिनदेखि हामी के छौँ भन्दाखेरि चाहिँ पवित्र जाति। अनि पवित्र जाति, अनि अहिले तलतिर हेऱ्यौँ भने निजी प्रजा भनेको छ। निजी भनेको आफ्नै होइन, कुनै हामीसँग कुनै सामान छ भने हामी निजी के भन्छौँ? सामान छ भने यो त निजी मेरो हो नि होइन। परमेश्वरको निजी प्रजा। अनि अलिक तल हेर्दै गयो भने चाहिँ साह्रै मजाको कुरा, अनि हेर्दै गयो भने त झन् वचन त हेर्दा झन् मजाको लाग्छ त होइन। हेर्दै गयो भने त अझै मजाको कुरा। हामी नेपालको नागरिक हौँ नि होइन, नेपालको नागरिक सबैलाई थाहा छ नि।
कतिजनासँग नागरिकता छ उठाउनुहोस् त हात। कोहीसँग छैन? छ नि नागरिकता। नेपाली नागरिक हुनाले हामीले नागरिकता खाँचो छ, तर डबल नागरिकता बोकेर हिँड्ने चाहिँ तपाईँ र म मात्रै हो। दुईटा नागरिकता हामीसँग छ। प्रभु येशू ख्रीष्टले हामीले प्रेम गरेको कारण, स्वीकारेको कारण हामीले नेपालमा बस्दा नेपाली नागरिक मात्र होइन, स्वर्गीय नागरिकता पनि दिनुभएको छ। मजाको कुरा त, आमेन भन्नुहोस्, त्यति मजाको कुरा होइन, स्वर्गीय नागरिकता। तर त्यो नागरिकता चाहिँ बचाउने नबचाउने तपाईँको हातमा छ नि। फेरि यो चाहिँ यतातिर नजाउँ होइन, तर हामी खुसी हुनुपर्ने चाहिँ के छ भन्दाखेरि तपाईँ र म चाहिँ दुईटा नागरिकता बोकेर हिँड्ने मानिसहरू हौँ। प्रभु येशूको छाप लागेको मानिस हौँ। फिलिपीको पुस्तकमा हेर्नुहोस् न, त्यहाँ पाउनुहुन्छ तपाईँ। फिलिपी 3:20 हेर्नुहोस् त, हामीसँग दुईटा नागरिकता छ कि छैन भने अब प्रमाणित हुन्छ। अब उमेर पुगेकै छैन, 18, 15, 16 वर्ष पुगेकै छैन, नागरिकतै पाएको छैन त अब के भन्न सकिँदैन होइन। अब उमेर पुगेर नागरिकता पक्कै पाउनु भएको छ, एउटा नागरिकता त पक्कै बोक्नु भएको छ। तर उमेर पुगे पनि नपुगे पनि, 16 वर्ष पुगे पनि नपुगे पनि प्रभु येशू ख्रीष्टले स्वीकार गर्नुभएको छ, एउटा नागरिकता प्राप्त गर्नुभएको छ, संसारको नागरिकता हुँदा पनि। हालेलुया। अब कति ठाउँमा चाहिँ आमेन नभने नि। हेर्नुभयो फिलिपी 3:20।
यहाँ यसरी लेखिएको छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। आमेन।
आमेन। तर के भन्दै हुनुहुन्थ्यो?
हाम्रो नागरिक।
हाम्रो नागरिकता स्वर्गमा छ। अब संसारको मान्छेले यो नागरिकताको बारेमा स्वर्गमा हाम्रो छ भन्दाखेरि त हाँसउठ्दो कुरा हुन्छ होला होइन। तर जसले आत्मिक कुराबाट प्रभु येशू ख्रीष्टले स्वीकार गरेको छ र यो संसारमा चाहिँ हामी मानिस संसारको लागि पाहुना मात्र भन्ने जानेको छ, त्यो व्यक्तिले मात्रै थाहा छ कि स्वर्गको नागरिकता पनि हुँदो रहेछ भन्ने कुरा। अनि कति कुरा बाइबलको कुरा लेखि सुसमाचार सुनाउँदै जाँदाखेरि कति ठाउँमा हामी के भन्छ, यो बाइबल मान्छेले लेखेको होइन, त्यो तपाईँले विश्वास गरेर हामीले सुनाउँदा हुन्छ पनि भन्छन् होइन। तर धर्मशास्त्र बाइबल साधारण कुरा होइन। कोही गोठालाले, कोही के भन्छ, कोही खेतमा काम गर्ने मानिसहरूले, कोही माछा मार्ने मानिसहरूले लेखेको पुस्तक भए पनि अझ संसारमा सबैभन्दा धेरै पढिने पुस्तक भन्दैमा बाइबल, सबैभन्दा धेरै बिक्री हुनेमा बाइबल, सबैभन्दा धेरै पढिनेमा बाइबल, अनि सबैभन्दा धेरै अध्ययन गर्नेमा बाइबल, अनि वैज्ञानिकहरूले पत्ता लगाएको चिजहरूलाई बाइबलबाट फेरि हो कि होइन भनेर पत्ता लगाउने कुराहरू हामी कति सुभाष सुब्बाले प्रचार गर्दै गरेको ठाउँमा हामी सुन्छौँ। अनि त्यहाँ त के भन्छ, बाइबलको कुरा हेरेर हामीले के नै पत्ता लगायौँ होला भन्दाखेरि के अरे ग्यालिलियोहरूले सायद होला, अनि पृथ्वी गोलो छ भन्ने पत्ता लगायो, अनि के नै पत्ता लगायो भन्दा पछि अयुबले पृथ्वी शून्यतामा झुन्डाएको छ। साधारण भेडा चढाइ हिँड्ने व्यक्तिले लेखेको कुरा हेरेर अचम्म मानेको कुराहरू देख्छौँ होइन। अनि बाइबल तर के छ भने बाइबल धेरै मानिसहरूले अहिले हामी विश्वासीभित्र पनि, विश्वासीभन्दा पनि कति कुरा चाहिँ धेरै झुटा शिक्षाहरू छन्। कतिले बाइबल चाहिँ झुटो तरिकाले चलाइदिन्छ। अनि कसरी चलाइदिन्छ भन्दाखेरि झुटो के, कति कुरा त शब्द नै उल्ट्याइदिइसकेको हुन्छ। त्यस कारण त होसियार हुनुपर्छ है। अनि बाइबल चाहिँ यहाँ म बोल्दैछु, म साधारण व्यक्ति हो, त तपाईँहरूले मैले बोलेको कुरा चाहिँ कति कुरा चाहिँ तपाईँले पनि फिल्टर गरेर बुझ्नुपर्छ क्या। विपन भाइले हो यो साँच्चै बोल्यो कि झुटो हो कि सत्य हो कि होइन भनेको चाहिँ तपाईँले बुझेर त्यसले तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। अनि होसियारी हुनुपर्ने कुरा चाहिँ के भने अगुवा, यहाँ हाम्रो दाइहरू हुनुहुन्छ, हुन त म साधारण व्यक्ति हो, पास्टर कति कुरा हाम्रो त यहाँ थोरै छ होइन। धेरै ठाउँमा हामी चर्चमा हेर्छौँ भने 200-300 जना हुन्छ, त्यो ठाउँमा अगुवा गएर एउटा वचन मात्रै गल्ती बोल्यो भने 200-300 जनाले स्वीकार गरेको हुन्छ। अनि 200-300 जना चाहिँ के हुन्छ त झुटोतिर जाने हुन्छ। त्यसैले गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र मैले चाहिँ वचन हो कि होइन भन्ने कुरा चाहिँ तपाईँ र मैले नै आफूले नै अध्ययन गर्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ। यो कुरा यदि तपाईँ र मलाई थाहा भयो भने कुनै पनि झुटो शिक्षाले तपाईँलाई औँलाउन सक्दैन। धेरै ठाउँमा आए, कहीँ त 2012मा मरिन्छ है भन्ने पनि आयो, 2012 नागेर 8-10 वर्ष नागिसक्यो, अझै पनि मरेको छैन है, मान्छे बाँचिराखेको छ, त्यस्तो कुराहरू पनि आउँछ। तर हामी को हौ भन्ने कुरा चाहिँ तपाईँ र मैले भुल्नु हुँदैन। हामी को हौ भन्ने कुरा एक अघि हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ राजकीय पुजारी, एक परमेश्वरको निजी सन्तान, एक हामी निजी प्रजा, अनि एक हामी के हौँ त परमेश्वरको आफ्नै सन्तान हुने अधिकार पनि दिनुभएको छ। त्यसै कारणले त आज येशू ख्रीष्टले मेरो नाउँमा जे माग म तिमीलाई दिनेछु, अधिकार दिनुभएको छ नि त। हामी जे माग्छ तर जे माग्छ भन्दा जेसुकै कुरा माग्न चाहिँ हुँदैन होइन। असल र खराब चाहिँ तपाईँले मैले छुट्याउनु पर्ने हुन्छ। अनि कति कुरा तिमोथीलाई ए त बिरामी भएको कारणले गर्दा अलिअलि दाखमद्य पिउनु भन्ने कति कुरा रक्सी खाएर बाइबलले लेखेको छ त, नबुझेको कारणले समयहरू त्यसरी उल्टो उल्टो पछि जान्छ कि। कति तपाईँ र मैले बुझ्नु पर्ने हामी जे माग्छौँ, यूहन्ना 14:12-13 हामी हेऱ्यौँ भने त्यहाँ जे माग्छ म तिमीलाई दिन्छु भन्छ। तर के को निम्ति? पिताको महिमाको निम्ति। पिताको महिमा हुने कुरा माग्यो भने दिनुहुन्छ। अनि कति चाहिँ हामी के के माग्छौँ होला, के के माग्छौँ होला होइन, तर कतिवटा पुरा हुँदैन। तर पनि धैर्य गर्न सक्नुपर्छ, धैर्य गऱ्यो भने चाहिँ दिनुहुन्छ परमेश्वरले। हामी परमेश्वरको सन्तान हो भने, परमेश्वरको निजी प्रजा हो भने, हामी त्यो ठाउँको प्रजा हो भने त हामी त्यसको नागरिक पनि हौँ होइन। नागरिक भएको कारणले हामीले के भनेको छ, फिलिप्पी 3:20 अघि हामी पढेका छौँ, स्वर्गीय नागरिकता हामीसँग छ। कति आनन्दको कुरा होइन, हामी यहाँ छौँ तर स्वर्गको नागरिकता, तर त्यो चाहिँ हामीले पक्रिराख्नु चाहिँ जरुरी छ। अनि सबैलाई थाहा छ होला यो कुरा, यूहन्ना 14:6 जसले नै घोषणा गर्छ होइन। हामी सम्झना गरौँ, हामी हेरौँ त्यो पुस्तकलाई अझै पनि हेरौँ, किनभने अब कति चाहिँ बिर्सेको हुन्छ। यूहन्ना 14:6।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन।
म बाहेक कोहीद्वारा पनि पिता कहाँ आउन सक्दैन। तर तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? हृदयदेखि तपाईँ नै मेरो मुक्तिदाता, यो संसारमा रहँदाखेरि चाहिँ म पापमा थिएँ अनि विभिन्न किसिमको कुराले अल्झिरहेको थियो होइन। तर जुन दिन हामी प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्छौँ अनि विश्वास गर्छौँ भने बाटो, सत्य र जीवन चाहिँ उहाँ मात्रै हुनुहुन्छ। अनि त्यो स्वर्गीय नागरिकता प्राप्त गर्नको लागि चाहिँ उहाँलाई नै विश्वास गर्नुपर्छ। पुरानो करारहरूमा हेऱ्यौँ भने यहोशूलाई के भन्थ्यो, डोर्याउँदै लगेर इजरायलमा पुर्यायो। इजरायलमा पुर्याइसकेपछि के भन्यो भन्दाखेरि प्रजाले सबै इजरायलीहरूले बोलाएर के भन्यो भन्दाखेरि तिमीहरू आजै निर्णय गर, तिमीहरू चाहिँ आजै निर्णय गर, तिमीहरू चाहिँ आजै निर्णय गर, अरू देवतातिर लाग्ने हो कि परमेश्वरमै मान्ने हो? म र मेरो परिवारहरू चाहिँ सधैँ परमेश्वरकै सेवा गर्नेछौँ, हामी परमेश्वरमै लागिरहनेछौँ भनेर आफ्नो प्रजा त्यहाँको इजरायलीहरूले भनेको कुराहरू छ। अनि त्यसैले हामी को हौँ होइन, येशू ख्रीष्टमा हामी को हौँ? हामी निजी सन्तान हौँ, निजी प्रजा हौँ, अनि हामी चाहिँ स्वर्गीय नागरिक हौँ भन्ने कुरा हामी बिर्सिएनौँ भने चाहिँ कुनै ठाउँमा हामी चुक्नु पुगे तापनि त्यो ठाउँमा चुक्नुदेखि हामी पछाडि सर्छौँ। ओहो, म त यो ठाउँको व्यक्ति होइन, म त स्वर्गीय परमेश्वरको राज्यको व्यक्ति हुँ भन्ने हाम्रो हृदयमा छाप छ भने कहिले पनि तपाईँ र म चाहिँ पछाडि हट्नु पर्दैन। तपाईँ र मलाई चाहिँ परमेश्वरले सधैँ आशिष दिनुहुन्छ। अनि तपाईँहरू हामी के हौँ त भन्दाखेरि स्वर्गदूतहरूभन्दा पनि हामी के छौँ भन्दाखेरि चाहिँ ठुलो व्यक्ति पो रहेछौँ भन्ने कुरा नै हामी बुझ्छौँ। येशू ख्रीष्ट संसारमा आउनुभयो, हामीलाई स्वर्गीय नागरिकता पनि हामीलाई दिइराखेर जानुभएको छ। अनि हामीले आफ्नै निजी सन्तान हुने के भने निजी सन्तान हुने अधिकार पनि दिनुभएको छ।
आफ्नै सन्तान हुने अधिकार पनि दिनुभएको छ, होइन? सबै कुरा दिनुभएको छ। हामी येशूको सन्तान हो भन्न सक्छौँ, हामी येशूको आफ्नै प्रजा भन्न सक्छौँ, परमेश्वरको आफ्नै प्रजाहरू भन्न सक्छौँ, सबै कुरा गर्न सक्छौँ प्रभु येशू ख्रीष्टमा। अनि हामीलाई यति धेरै प्रेम गर्नुभएछ, मानिस आफ्नै स्वरूपमा बनाएको कारण, आफ्नै प्रतिरूपमा बनाएको कारण तपाईँ र मलाई प्रेम गर्नुभएछ। स्वर्गदूतहरू भन्दा पनि भन्छ, स्वर्गदूत त तपाईँ र हाम्रो निम्ति त के गर्ने हो? सेवा गर्ने भनेर। यो मैले झुटो बोले होइन, साँच्चै हो। स्वर्गदूतले हाम्रो सेवा गर्छ, तर के गर्नु पर्यो? प्रभु येशू ख्रीष्टमा चाहिँ हामी के रहनु पर्यो? विश्वासमा अडिग रहनु पर्यो। हिब्रू 1:14 हेर्नुहोस् त, त्यहाँ पाउनुहुन्छ स्वर्गदूत हाम्रो लागि सेवा गर्छ कि गर्दैन भन्ने कुरा। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ डराउनै पर्दैन, प्रार्थना गर्नुहोस्, ए प्रभु आज मलाई सुरक्षा गर्नुहोस् है, स्वर्गदूतको सुरक्षा दिनुहोस् भनेर प्रार्थना गर्नुहोस् त। तपाईँको भिरमा जाँदै गर्नुभयो भने नि तपाईँलाई त्यहाँबाट स्वर्गदूतले तपाईँलाई थाहा हुँदैन कतिखेर ठेलेको छ भन्ने कुरा महसुस हुँदैन। तर पनि तपाईँले यो कुरा याद गर्नुपर्छ कि मेरो अघि पछाडि स्वर्गदूत थियो होला भन्ने कुरा। यो कुरा मैले अनुभव गरेको छु। मलेसियामा हुँदाखेरि यता घरतिरको टेन्सन, यता ऋणको टेन्सन, सबै कुरा टेन्सन, अनि पुरा ए भनेर बिन्दास भएर यसो एकछिन बसेको, फेरि तल भुइँमा निस्केको, जमिनमा निस्किँदा त उठ्दाखेरि कतिखेर रिङ्गाटा छुटेर लडिएछ थाहा नै भएन। एउटा मान्छेले मलाई पक्रेर लगेको माथि भर्याङमा पुर्याएको थाहा छ। माथि पुगेर यसो खुट्टा ठोकेर हेर्दाखेरि होइन म त लडेँ कि के हो, साँच्चै एकछिनमा हेर्दा त साँच्चै हेर्दाखेरि एकतिर त हिलै हिलो लडेछ। त्यतिखेर महसुस भयो मलाई स्वर्गदूतले नै बोकेर उठाएर लगेछ भन्ने कुरा चाहिँ। माथि पुगेर त्यो नि भर्याङ चढेर माथि पुगेपछि माथिबाट खुट्टा ठोकिँदाखेरि होइन म के भएर चाहिँ यहाँ आइपुगेँ भनेर हेर्दाखेरि चाहिँ तल भुइँमा झरेको मान्छे लडेर हिलै हिलो भएर त्यो माथि, अनि एकजना मान्छे यता गएको जस्तो लाग्यो दाहिने साइडको। अनि तिमी मलाई एउटा साथीले तिमी यता आएको थियौ र भनेर सोद्धा त होइन, यता हिलो देखाउँदा लाज लाग्ने होइन, हिलै हिलो भएर। अनि 3-4 दिन मलाई ठोकेर खानै खान नभएको, त्यो झोल कुराहरू खाँदै बसेको, किनभने त्यतिखेर मलाई थाहा भयो कि स्वर्गदूत साँचो रहेछ भने। अनि निकाल्नु भयो, हेर्नुभयो हो कि होइन रहेछ, हिब्रू 1:14 पढ्नुहोस् त।
के ती सबै स्वर्गदूतहरू पनि मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्?
होइनन्, होइनन् भन्छ होइन। येशू ख्रीष्टले हामी स्वीकार गरेर हामी येशू ख्रीष्टको प्रजा भएको कारण, येशू ख्रीष्टले स्वीकार हामी आफ्नै प्रजा भएको कारण आज तपाईँ र मैले पुकार्यौँ भने येशू ख्रीष्टले तपाईँ मेरो निम्ति स्वर्गदूतहरू खडा गर्नुहुँदो रहेछ होइन। हामीले हेऱ्यौँ नि होइन, फेरि नि हेरिदिनुहोस् त हिब्रू 1:14 म पढिदिन्छु, यहाँ हेर्नुहोस् है। के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्? हेर्नुहोस् त, यदि हामी प्रभु येशू ख्रीष्टमा सधैँ भरोसा राख्छौँ र विश्वास गर्छौँ भने हामी हो प्रभु येशू ख्रीष्ट म सन्तान हुँ, म प्रभु येशूले तर सन्तान हो, प्रभु येशू जतिखेर पनि सुरक्षा गर्नुहुन्छ र फेरि गलततिर लाग्यो भने त बाटो तोडिन्छ, सक्यो, सुरक्षा हट्छ। तर प्रभु येशू ख्रीष्टमा हामी रह्यौँ भने चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले स्वर्गदूतहरू, त्यो स्वर्गदूतका आत्मा भएको आत्माहरू तपाईँ र मेरो निम्ति खडा गर्नुहुनेछ, तपाईँलाई लड्नु दिँदैन। म कुदिरहनुपर्छ बाइकमा, कहिले कहिले अचम्मको एक्सिडेन्टहरू भइदिन्छ, स्वाट्टै कहाँदेखि आइदिन्छ अनि उडै लाँदा उडै लगेर हाम्रो आफ्नै बाइक तर्केर जान्छ। वास्तवमा त्यहाँ म चलाउने म होइन, त्यहाँ मेरो स्वर्गदूत भएको कारण कतिलाई तर्काउने बुद्धि दिएको होला अथवा त्यहाँ भाग्ने मौका दिएको होला। अनि तपाईँ र मेरो निम्ति चाहिँ हामी देखिँदैन होला आत्मिक रूपले, हामी त्यो कुरा हामी देखिँदैन होला, तर पनि तपाईँ र मेरो अघि पछि स्वर्गदूत जहिले नै खडा हुन्छ। यो किन त भन्दाखेरि तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टको सन्तान भएको कारणले हामी को हौँ भन्ने कुरा चाहिँ यसै कारण तपाईँ र मैले चाहिँ बिर्सनु हुँदैन। जस्तो सुकै परिस्थितिमा बिर्सनु हुँदैन। यहाँ धेरै वचनहरू तयार छ, तर पनि हामी यही कुरालाई हामी हेर्छौँ। अनि हामी चाहिँ के गर्नुपर्दछ चाहिँ हामी कहिले पनि बिर्सनु हुँदैन कि तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टको सन्तान भन्ने कुरा चाहिँ तपाईँ र मैले बिर्सनु हुँदैन। प्रभु येशू ख्रीष्टको सन्तान हुनु त्यतिको साधारण छैन। तपाईँ र मेरो जीवनमा प्रभु येशू ख्रीष्टकै विश्वास गरेकै कारण मेरो घर परिवार, मेरो आमाले के भन्नुहुन्थ्यो भन्दाखेरि मैले फोन गरेर आमा आजदेखि त्यो झाँक्री देवारी हुन्छ नि गाउँमा, मान्छे छैन भने के गर्छन् भन्दाखेरि लुगा लगेर थालमा राखेर चाहिँ ए गरिदिन्छ अनि के अरे फलाकिदिन्छ नि होइन। मलाई यति कुरा थाहा थियो कि हाम्रो फिलिप दाइ यहाँ हुनुहुन्छ, यहाँ म दाइ नै भन्छु, यहाँको पास्टर बुवा हुनुहुन्छ। अब पहिलादेखि दाइ दाइ भनेको अब दाइ नै भन्छु म कति कुरा चाहिँ, तर उहाँले नै मलाई चर्चमा ल्याउनु भएको। अनि यति कुरा चाहिँ के अरे विश्वासी भइसकेपछि देवता देवी के के मान्नु हुँदैन है, घरको के के मान्नु हुँदैन भनेर थाहा थियो। त्यही कारणले गर्दा चाहिँ बा त मेरो आमाले पर त्यसो गरिहाल्छन् र कता मलाई गाह्रो पर्छ कि मलाई साह्रै पर्छ कि भनेर चाहिँ मैले हतार हतार फोन गरेर ग्रहण गरेको थिएँ। आमा आजदेखि म विश्वासी क्रिस्चियन भएँ, यसरी त्यो झाँक्री देवारी आउँदाखेरि मेरो लुगा चाहिँ त्यसमा नराखिदिनु है भनेर फोन गरेको त आमाले त के भन्छ, ए कान्छो छोरो त होइन, कान्छो छोरो त अब यसो टाउको खौरिने छु कि भनेको तिमी मेरो लागि गएछस् भनेर। आफ्नै घर परिवारमा कति कुरा चाहिँ समस्याहरू आउँछ त्यसरी। तर पनि अहिले चाहिँ ती आमाले नै अहिले त विश्वास त गरेको छ, तर सानो कुरा अलिकति के छ भने यो संसार भाषामा सेन्तेरेन भन्छ नि, त्यो बिना सक्नुहुन्न क्या। तर हामी प्रार्थना गर्दैछौँ, त्यो पनि शक्ति दिनुहुन्छ। अनि एक दिन आमा बिरामी भयो, हामी प्रार्थना गऱ्यौँ, म खुसी भएँ आमा बिरामी हुँदा, तर आमा बिरामी भएर म खुसी भएको होइन नि। अब येशू ख्रीष्टले मेरो आमाले नै अनुग्रह गर्नुभएछ है, अब चाहिँ मेरो आमाले विश्वास गर्छ। के भयो आमा भन् फोन गरेर सोधेको दाइहरूले, आमालाई के भयो भने प्यारालाइसिस भयो अरे, खुट्टाले हातै चल्दैन अरे। अनि म रोएँ र प्रार्थना गरेँ, खुसी भएँ। अब प्रभु येशूले मेरो आमाले चुन्नुहुन्छ, मेरो परिवारलाई चुन्नुहुन्छ। नभन्दै 3 दिनमा पास्टर दाइहरू आएर आमा ग्रहण गर्नुहोस्, तपाईँलाई प्रभु येशू ख्रीष्टले आशिष दिनुहुन्छ अनि निको हुनुहुन्छ। म निको होइन नि तर डम्बरेलाई म खुरीले काट्छु, के काट्नु नि, हातै चल्दैन थाहा छैन होइन। अनि डम्बर दाई भन्ने हाम्रो पास्टर दाई हुनुहुन्थ्यो, उहाँले के भने लो च्वाट्टै काट्नु काकी, तर विश्वासै गर्नु है, प्रार्थना गरेछ होइन। अनि 3 दिन पछाडि हातहरू चल्न थाल्यो। अहिले आमा पुरा गाउँभरि, अहिले त तल्लो गाउँदेखि माथिल्लो गाउँ सबै डुल्नुहुन्छ। हालेलुया। परमेश्वरले कति कुरा खुसीको समय दिनुहुन्छ, तर तपाईँ र मेरो जीवन, हाम्रो घर परिवार पनि अधुरो छ भने कति कुरामा चाहिँ तपाईँ परिवार सतावट भने खुसी हुनुहोस्, तर प्रार्थना चाहिँ गर्नुहोस्। मलाई जस्तै मुक्ति दिनुभएको छ, मुक्ति पाएको छु, उद्धार पाएको छु, त्यसरी मेरो परिवारले पनि उद्धार मुक्ति पाओस्। अनि जसरी म प्रभु येशूको सन्तान भएको छु त्यसरी मेरो परिवारलाई सन्तान हुने अधिकार दिनुहोस्। अनि मैले प्रार्थना गर्दाखेरि प्रभु मलाई चुन्नु भएको कारण चाहिँ व्यर्थ हुन्छ। मेरो परिवार, मेरो बुवा आमाले मलाई यत्रो दुःख कष्ट गरेर हुर्काएको छ, खानु लाउनु दुःख समस्याहरू थियो होला, त्यो समयमा पनि मलाई यत्रो हात खुट्टा केही नभए मलाई हुर्काउनु भएको छ। तर प्रभु येशू ख्रीष्टको अनुग्रह नभएको भए, त्यो समय नभएको भए मेरो हात खुट्टा त थियो हुँदैन थियो होला। तर पनि त्यो समयमा थिएछ प्रभु येशू ख्रीष्ट, पछि थाहा पाउँदाखेरि होइन। अनि तपाईँ प्रार्थना तपाईँको अधुरो परिवार पनि पुरा हुन्छ। अधुरो परिवार भनेको चाहिँ अहिले हामी चाहिँ डबल नागरिकता बोकेर हिँड्ने मानिस जस्तो उनीहरू पनि डबल नागरिकता पाउनेछन्। आमेन। यो कुरा चाहिँ भुल्नु हुँदैन। तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टमा हामी को हौँ भन्ने कुरा चाहिँ, यो कुरा चाहिँ तपाईँ र मेरो हृदयमा राख्यौँ भने तपाईँ र म जस्तोसुकै होस्, वचनले त भन्छ, तर त्यो कसरी बुझ्ने भन्ने कुरा तपाईँ र ममा छ। कति ठाउँमा खाऊ पिउ मजा गर भनेको छ, तर कुन सन्दर्भमा खाने पिउने, कुन ठाउँमा मजा गर्ने, कुन समयमा हिँड्ने कुरा चाहिँ निर्णय चाहिँ तपाईँ र मैले गर्नुपर्ने, कुन असल हो कुन खराब हो छुट्याउने चाहिँ तपाईँ र म हो। तपाईँ र मैले त्यो कुरा चाहिँ बुझ्यौँ भने चाहिँ कहिले नै तपाईँ र मेरो जीवनबाट आशिष चाहिँ हट्ने छैन। सायद धेरै बोल्यो होला, कति ठाउँमा चाहिँ तपाईँलाई चित्त दुख्यो होला होइन, कति कुरा चाहिँ क्षमा गर्नु होला, कति कुरामा चाहिँ मैले बोलिहालेँ भने पनि। अनि हिजो आज सदा सर्वदा प्रभु येशू ख्रीष्ट सम्मान हुनुहुन्छ, आज यहाँ हाम्रो माझमा पनि हुनुहुन्छ, पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्न, हुनुहुन्छ नि, सबै कुरा हुनुहुन्छ उहाँ।
परमेश्वरले तपाईँ मलाई आशिष दिनुभएको होस्। भन्दा चाहिँ हामी को हौँ भन्ने कुरा चाहिँ नबिर्सौँ, नभुलौँ। हामी को हौँ रे? परमेश्वरको सन्तान, निजी प्रजा पनि हो। प्रजा हो भने त नागरिकता पनि, अघि नागरिकता कुरा पनि प्रजा हो भने त नागरिकता पनि पाउनु पऱ्यो नि त। नागरिकता पनि हामीले दिइसकेको छ प्रभु येशूले। फिलिप्पी 3:20 हेऱ्यौँ भने हामीले हेऱ्यौँ होइन, नागरिकता पाएको छ। आमेन, हालेलुया। अब 2 वर्षपछि, 2-3 वर्षपछि बच्चा तपाईँको माझ बोल्नुपर्ने, प्रभु परमेश्वरले जे कुरा मलाई सिकाउनु भएको छ त्यही कुरा अलिअलि बोलेको, मैले जानेको छैन होइन, बुझेको छैन भन्दाखेरि अब जे कुरा बोल्नुभयो परमेश्वरले बोल्नुभयो, त्यो म आफैले बोलेको होइन। कतिलाई ठेस लागेको छ मलाई क्षमा गर्नुहोस्। आजको वचनले चाहिँ यहीँ राखौँ है। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहोस्। हामी एउटै सन्तान, एउटै परिवार भएको कारण छ थुप्रै ठाउँमा छ यो उदाहरणहरू। मैले त्यो वचनहरू अलिक कति कुरा, तिमीहरू एउटै परिवार हो, तिमीहरू एउटै सन्तान हो, तिमीहरू पवित्र जाति हो, त्यो पवित्र जातिलाई हामी हेऱ्यौँ, तिमीहरू चाहिँ पवित्र सन्तान हो, तिमीहरू चाहिँ एकअर्कालाई चाहिँ एउटै भएको कारण एकअर्कालाई ढाडस दिँदै प्रार्थना गर्दै हिँड भनेको कुरा कति थुप्रै ठाउँमा नयाँ करारमा हेर्दै गयो भने त कति छ कति, त्यसोमा हेर्दै गयो भने त कति हो कति। तर पनि हामी चाहिँ के चाहिँ भुल्नु हुँदैन भन्ने कुरा भने हामी परमेश्वरको सन्तान हो भन्ने कुराले चाहिँ कहिले नै नभुलौँ। यदि भुल्दैछ भने नि वचनले हानिहाल्नुपर्छ है। तर चर्च त्यो वचनले हानिहाल्नुपर्छ भने तपाईँ आफै आउनुपर्छ चर्चमा। अनि वचन पास्टर दाइले बोल्नुहुन्छ, पास्टर बुवाले बोल्नुहुन्छ, अनि अरू अगुवाहरू आएर बोल्नुहुन्छ। त्यो वचन बोल्दाखेरि तपाईँको जीवनमा मेल खायो भने चाहिँ तपाईँले सोच्नुपर्छ कि तपाईँ र मैले के सोच्नुपर्छ भन्दाखेरि यो वचन चाहिँ मेरो निम्ति बोलेको हो। र कति चाहिँ हामी चाहिँ के भन्छौँ, वचनले घोच्यो भने त ए उसले त मलाई पो घोचेर बोल्यो, भोलिदेखि त चर्चै पो आउँदिनँ। तर तपाईँ र म चाहिँ परमेश्वरको सन्तानहरू गर्दा चेतावनी दिनुहुन्छ कि कति कुरा चाहिँ त्यो चेतावनीलाई चाहिँ हामी बिर्स्यौँ भने चाहिँ, त्यो चेतावनीलाई चाहिँ मेरो निम्ति हो भन्ने कुरा भुल्यौँ भने चाहिँ हामी एक्सिडेन्टमा पर्छौँ। अनि हामी विश्वासीहरू धेरै ठाउँमा एक्सिडेन्ट पनि हुन्छौँ। एक्सिडेन्ट कतिखेर हुन्छ थाहा छ? एक्सिडेन्ट कतिखेर हुन्छ? हाम्रो भेना त पठाउ चलाउनुहुन्छ होइन, कतिखेर एक्सिडेन्ट हुन्छ भने थाहा छ तपाईँलाई? नजान्ने मान्छे बरु एक्सिडेन्ट पर्दैन, लड्छु भनेर अघि नै बरु तर्केर भित्तामा कुनामा खुप्चेर बस्छ कहाँ बस्छ थाहा हुँदैन। तर ओभर कन्फिडेन्स भयो भने चाहिँ एक्सिडेन्टमा परिन्छ। हामी आत्मविश्वासमा पनि ओभर आत्मविश्वासी भएर पनि एक्सिडेन्ट हुन्छ। कति कुरा हामी भन्छौँ नि, ए यो कुरा गर्नु हुँदैन, त्यो कुरा गर्नु हुँदैन, यो कुरा यो भयो त्यो भयो भन्ने कुरा पनि हामी देख्छौँ नि होइन। त्यो चाहिँ कति ओभर पनि भइदिन्छ क्या। अनि कति चाहिँ त्यो कुरा भएको व्यक्तिले चाहिँ सहनै सक्दैन, सहनु नसकेको कुराले चाहिँ त्यो व्यक्ति चाहिँ भाग्छ। अनि त्यस कुराले चाहिँ धेरै एक्सिडेन्ट पर्नुको मतलब चाहिँ त्यो समयले चाहिँ उसले घट्नु सकेन, नसकेपछि भाग्छ। भागेपछि के भयो त भन्दाखेरि यता ओभर कन्फिडेन्स देखाएको कारणले के भइदिन्छ भन्दाखेरि एक्सिडेन्ट परिदिन्छ। त्यसैले तपाईँ र म ओभर कन्फिडेन्स पनि हुँदैन। विश्वासी, म विश्वासी हो, यो कुरा गर्नु हुँदैन, यो कुरा गर्नुहुन्छ, म परमेश्वरको सन्तान हो, यो कुरा चाहिँ मैले यतिसम्म गरे चाहिँ सुहाउँछ, यति कुरा गर्दा चाहिँ हुन्छ भनेर चाहिँ तपाईँ र मैले चाहिँ बुझ्नु पर्यो। म चाहिँ बिदा हुन्छु। जय मसीह। माफ।